धादिङ तमू समाज काठमाण्डौं उपत्यकाले अप्लास्टिक एनिमिया जस्तो गम्भीर रोगबाट पीड़ित शरण गुरुङको उपचारको लागि आर्थिक अभियान सञ्चालन गरेको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 9 निवासी 23 वर्षीय शरण गुरुङ गम्भीर रोग अप्लास्टिक एनिमियाबाट पीड़ित भई हाल जीवन र मृत्युको संघर्षमा रहेका छन्। परिवारका अनुसार शरणको उपचार नेपालमा सम्भव नभएकाले विदेशमा उपचार गर्नुपर्ने अवस्था रहेको छ। तर आर्थिक अवस्था कमजोर भएका कारण उपचारमा ठूलो चुनौती देखिएपछि यति बेला धादिङ तमू समाज काठमाण्डौं उपत्यकाले विभिन्न संघ संस्था, विदेशमा रहेका नेपाली तथा शुभेच्छकहरूलाई आर्थिक सहयोगको लागि अपील गर्दै अभियान शुरू गरेको धादिङ तमू समाज काठमाण्डौं उपत्यकाका अध्यक्ष सन्त बहादुर गुरुङले बताउनुभयो। विभिन्न व्यक्तिहरूले आर्थिक सहयोग समेत गर्न थालेको उहाँले बताउनुभयो। परिवारका अनुसार शरणको उपचारको लागि नेपालका विभिन्न अस्पतालहरूमा प्रयास गरिए पनि अपेक्षित सुधार हुन नसकेपछि थप उपचारको लागि भारत लैजानुपर्ने अवस्था आएको छ। उपचारको लागि करिब 35 देखि 40 लाख रुपियाँ खर्च हुने परिवारले बताएको छ। धादिङ तमू समाज काठमाण्डौं उपत्यकाले गम्भीर रोग लागेका बिरामीहरूको उपचारमा विगतमा पनि सहयोग गर्दै आएको छ।